वन्यजन्तुबाट क्षति हुने गरेको छ। अब मानिसबाट पनि वन्यजन्तुलाई क्षति हुने गरेको छ। अब मानिसबाट वन्यजन्तुलाई हुने क्षतिको विषयमा चाहिँ मानिसहरूलाई कारवाही गर्ने नियमअनुसार, ऐन नियमअनुसार कारवाही गर्ने व्यवस्था छ भने चाहिँ वन्यजन्तुबाट भएको क्षतिको लागि चाहिँ वन्यजन्तुलाई कारवाही गर्ने व्यवस्था छैन र पहिला पनि थिएन। र यसको लागि के गर्न सकिन्छ त भन्दाखेरि राहत दिने व्यवस्था चाहिँ छ। पहिला पहिला चाहिँ राहत दिने व्यवस्था पनि थिएन। 2066 सालबाट चाहिँ राहत दिनको लागि कार्यविधि निर्देशिका बनाएर सुरु गरिएको हो। अब यसलाई चाहिँ 2080 सालमा यसको अन्तिम निर्देशिका आएको छ। यो विषयमा हामी छलफल गर्छौँ र चाहिँ पहिला निर्देशिका, त्यसपछि निर्देशिकाको आधारमा रहेर केही वस्तुगत प्रश्नहरूको विषयमा छलफल गर्छौँ। यो चाहिँ प्राय सबै प्रकारका परीक्षामा चाहिँ यो आउँछ र कम्तीमा पनि एउटा प्रश्न यहाँबाट आउँछ र त्यो चाहिँ हामीले मिलाउन पर्छ। पहिला चाहिँ हामी वन्यजन्तुबाट भएको क्षतिको राहत निर्देशिका 2000 राहत वितरण निर्देशिका 2080 को विषयमा हामी छलफल गर्छौँ। यो चाहिँ 2029मा बनेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको दफा 33 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको निर्देशिका हो। यो चाहिँ 2080 साउन 1 गतेबाट चाहिँ प्रारम्भ हुन्छ, प्रारम्भ भइसक्यो यो। अब राहत उपलब्ध गराउने व्यवस्था छ 3 नम्बरमा। वन्यजन्तु मानव बस्तीमा प्रवेश गरी गरेको आक्रमणबाट नेपाली नागरिकको मृत्यु भएमा, गम्भीर घाइते भएमा, सामान्य घाइते भएमा। यो चाहिँ कस्तो छ भने मानव बस्तीमा प्रवेश, जङ्गलमै जाँदाखेरि, राष्ट्रिय निकुञ्जभित्र नै, राष्ट्रिय वनभित्र नै हामी जाँदाखेरि आक्रमण भयो भने राहत पाइँदैन, वन बाहिर हुन पर्यो मानव बस्तीमा। राष्ट्रिय निकुञ्ज वा आरक्ष बाहेक अन्य वन क्षेत्रमा विधिपूर्वक प्रवेश गर्दा वन्यजन्तुको आक्रमणमा परी नेपाली नागरिकको मृत्यु भएमा, गम्भीर घाइते भएमा वा सख्त घाइते भएमा विधिपूर्वक प्रवेश गरेको हुन पर्यो। त्यत्तिकै चोर्नलाई अथवा अरू चाहिँ विधि नपुर्याइकन प्रवेश गर्दाखेरि पनि राहत पाइने व्यवस्था छैन। राष्ट्रिय निकुञ्ज वा आरक्षमा सरकारी काममा खटिएका कर्मचारी, वन तथा वन्यजन्तुको संरक्षण र व्यवस्थापनको काममा अनुमति लिई खटिएका वन हेरालु तथा कामदार वा अनुमति प्राप्त प्रकृति पथ प्रदर्शकलाई वन्यजन्तुले आक्रमण गरी मृत्यु भएमा, गम्भीर घाइते भएमा वा सामान्य घाइते भएमा सरकारी काममा खटिएका कर्मचारीलाई राष्ट्रिय निकुञ्ज आरक्ष संरक्षण क्षेत्रको कार्यालय वा चिडियाखानामा पालिएका, उद्धार गरिएका वा उपचारका लागि राखिएका वन्यजन्तुले क्षति पुर्याएमा, राष्ट्रिय निकुञ्ज वा आरक्ष बाहेक अन्य क्षेत्रमा वन्यजन्तुको आक्रमणमा परी घरपालुवा पशुको मृत्यु भएमा, निजी जमिनमा खनिएको पोखरीमा पालन गरेको माछा तथा खोरमा पालिएका कुखुरालाई वन्यजन्तुले क्षति पुर्याएमा, प्रयोगमा रहेको घरगोठ वा घरगोठभित्र भण्डारण गरेको अन्नमा वन्यजन्तुले क्षति पुर्याएमा, निजी जमिनमा लगाएको बालीमा वन्यजन्तुले क्षति पुर्याएमा। यस्तो छ। अब राहत कसरी उपलब्ध गराउने, राहत उपलब्ध गराउने क्षेत्र विषयमा चाहिँ अनुसूचीमा छ। राहत स्वरूप उपलब्ध गराइने रकम। अब यसैबाट चाहिँ प्रश्न आउने गर्छ। सामान्य घाइतेको हकमा घाइतेको प्रकृति हेरी पेश गरिएको प्रमाण कागजात र स्वास्थ्य संस्थाको सिफारिसमा बिल बमोजिम उपचार खर्च बढीमा 20,000 रुपैयाँसम्म। गम्भीर घाइतेको हकमा घाइतेको प्रकृति हेरी पेश गरिएको प्रमाण कागजात र प्रचलित कानुन बमोजिम सञ्चालनमा रहेका अस्पतालका चिकित्सकको सिफारिसमा औषधि उपचारमा लागेको बिल बमोजिम उपचार खर्च बढीमा 2 लाख रुपैयाँसम्म। तर वन्यजन्तुबाट घाइते हुनेलाई औषधि उपचार गर्दा 2 लाख रुपैयाँभन्दा बढी खर्च लाग्ने अवस्था भएमा निजको जुनसुकै अस्पतालमा आकस्मिक उपचार गराउँदा लागेको खर्च र तत्पश्चात सरकारी अस्पतालमा उपचार गराउँदा लागेको सम्पूर्ण खर्च त्यस्तो अस्पतालको चिकित्सकको सिफारिसमा उपलब्ध गराइनेछ।
अङ्गभङ्ग भई जीवनभर गम्भीर रूपले शारीरिक अशक्त हुने अवस्थाको व्यक्ति वा निजको हकवालालाई जीविकोपार्जनका लागि एकमुष्ट 5 लाख रुपैयाँ, मृत्यु भएको व्यक्तिको हकमा निजको हकवालालाई राहत 10 लाख रुपैयाँ, गम्भीर घाइते भई उपचाररत रहेको व्यक्तिको अस्पतालबाट डिस्चार्ज भए पश्चात सोही कारणले 35 दिनभित्र मृत्यु भएमा वा अस्पतालमा निरन्तर थलिएर मृत्यु भएमा मृतकको नजिकको हकवालालाई उपचार खर्च तथा खण्ड ख र खण्ड घ बमोजिमको रकम बमोजिमको राहत रकम। अब घरपालुवा पशुको विषयमा, घरपालुवा पशु कुखुरा वा माछा, पहिलाका निर्देशिकाहरूमा कुखुरा र माछाको क्षतिको व्यवस्था थिएन, अहिले चाहिँ कुखुराको माछाको क्षतिको व्यवस्था थपिएको छ। अब भैँसी वा राँगो वा गोरु, उन्नत जातको गाई, घरपालुवा चौरी, घोडा खच्चडको मृत्यु भएमा मूल्याङ्कनको आधारमा प्रति पशु 60,000 रुपैयाँसम्म, यो बढीमा हो, त्यहाँभन्दा कम मूल्याङ्कन भयो भने कम नै पाइन्छ र बढी मूल्याङ्कन भयो भने पनि 60,000 भन्दा बढी पाइँदैन। खण्ड कमा उल्लेख भएका बाहेक अन्य पशुको मृत्यु भएमा पशुको प्रकार र मूल्याङ्कनको आधारमा प्रति पशु बढीमा 10,000 रुपैयाँसम्म, माछा वा कुखुराको क्षति भएमा मूल्याङ्कनको आधारमा वर्षको एक पटक बढीमा 10,000 रुपैयाँसम्म चाहिँ राहत पाइने व्यवस्था छ। यिनैबाट चाहिँ प्रश्नहरू आउँछन्। दफा 3 को उपदफा 1 को खण्ड 6 वा ज बमोजिम घरगोठ अन्न वा बालीमा भएको क्षतिको राहत उपलब्ध गराउँदा देहाय बमोजिमको उपलब्ध गराउनु पर्नेछ। घरगोठको क्षति भएमा मूल्याङ्कनको आधारमा बढीमा 20,000 रुपैयाँसम्म, अन्नको क्षति भएमा मूल्याङ्कनको आधारमा बढीमा 10,000 रुपैयाँसम्म, बालीको क्षति भएमा मूल्याङ्कनको आधारमा एक मौसममा लगाइएको बालीको एक पटक र वर्षमा दुई पटकमा नबढ्ने गरी बढीमा 10,000 रुपैयाँसम्म। उपदफा 2 वा उपदफा 3 को खण्ड गमा जुनसुकै कुरा लेखिएको भए तापनि सरकारी तवरबाट पशु वा बालीको बिमा गरेको अवस्थामा पशुको क्षति वा बालीको क्षतिको राहत उपलब्ध गराउँदा बिमाबाट प्राप्त रकम कटाएर मात्र उपलब्ध गराइनेछ। बिमा गरेको छ भने बिमाबाट चाहिँ प्राप्त रकमलाई घटाएर मात्रै उपलब्ध गराइनेछ। उपदफा 1 बमोजिम राहत उपलब्ध गराउँदा मानिसको मृत्युको हकमा 1 लाख रुपैयाँसम्म र गम्भीर घाइतेको हकमा 50,000 रुपैयाँसम्म पीडितलाई अग्रिम राहत उपलब्ध गराउन सकिनेछ। तुरुन्तै प्रक्रियै नपुगिकन चाहिँ हामीले त्यति पैसा दिइहाल्ने र पछि प्रक्रिया पुर्याउन सकिन्छ। उपदफा 5 बमोजिम अग्रिम राहत उपलब्ध गराइएकोमा उपदफा 1 बमोजिमको राहत उपलब्ध गराउँदा त्यसरी अग्रिम राहत उपलब्ध गराइएको रकम कट्टा गरी बाँकी रकम भुक्तानी गर्नुपर्नेछ। राहत माग गर्ने चाहिँ कसरी राहत माग गर्ने भन्दाखेरि यस निर्देशिका बमोजिम वन्यजन्तुबाट भएको क्षतिको राहत माग गर्ने व्यक्तिले नियमावलीको नियम 36 ज बमोजिमको अवधिभित्र अनुसूची 2 बमोजिमका कागजात वा प्रमाण संलग्न गरी राष्ट्रिय निकुञ्ज आरक्ष संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रको हकमा राष्ट्रिय निकुञ्ज आरक्ष वा संरक्षण क्षेत्रको कार्यालय समक्ष र अन्य क्षेत्रको हकमा सम्बन्धित डिभिजन वन कार्यालय समक्ष अनुसूची 3 बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ। अब नियमावलीको 36 जमा के छ एकचोटि त्यहाँ हेर्नु होला, त्यहाँ समितिको पनि व्यवस्था छ। राहत उपलब्ध गराउने प्रक्रिया दफा 5 बमोजिम सम्बन्धित राष्ट्रिय निकुञ्ज आरक्ष वा संरक्षण क्षेत्रको कार्यालय वा डिभिजन वन कार्यालयमा परेको निवेदन सम्बन्धित कार्यालयले नियमावलीको नियम 36 को उपदफा 2 बमोजिमको समितिमा पेश गर्नुपर्नेछ। उपदफा 1 बमोजिम पेश भएको निवेदनका आधारमा सो समितिले राहत उपलब्ध गराउने निर्णय गरेमा सम्बन्धित राष्ट्रिय निकुञ्ज आरक्ष वा संरक्षण क्षेत्रको कार्यालय वा डिभिजन वन कार्यालयले पीडित वा पीडितको नजिकको हकवालालाई बढीमा एक महिनाभित्र सम्भव भएसम्म बैङ्क मार्फत राहत उपलब्ध गराउनु पर्नेछ। अब प्रश्नमा आउन सक्छ, सम्भव भएसम्म नगद, सम्भव भएसम्म बैंक मार्फत, माथिका दुवै, कुनै पनि होइन, यसरी आउन सक्छ। यसको सही उत्तर चाहिँ सम्भव भएसम्म बैंक मार्फत भन्ने छ। यस निर्देशिका बमोजिम राष्ट्रिय निकुञ्ज आरक्ष वा संरक्षण क्षेत्रको कार्यालयले उपलब्ध गराउनु पर्ने राहत रकम सम्बन्धी विषय आफ्नो कार्यालयको वार्षिक कार्यक्रममा समावेश गरी विभागमा पठाउनु पर्नेछ र विभागले सम्बन्धित कार्यालयहरूबाट प्राप्त कार्यक्रमको आधारमा आवश्यक पर्ने एकमुष्ट रकम आफ्नो वार्षिक कार्यक्रममा समावेश गरी मन्त्रालयमा पठाउनु पर्नेछ। यस निर्देशिका बमोजिम डिभिजन वन कार्यालयले राहत उपलब्ध गराउँदा प्रदेश वन निर्देशनालय मार्फत प्रदेशको वन सम्बन्धी विषय हेर्ने मन्त्रालयबाट रकम निकासा लिई उपलब्ध गराउनु पर्नेछ। वन्यजन्तुको आक्रमणमा परी मानिसको मृत्यु वा गम्भीर घाइते भएको अवस्थामा घाइतेको तत्काल उपचार गर्न एम्बुलेन्स, अस्पतालको खर्च वा मृतकको काजक्रिया गर्ने प्रयोजनका लागि मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, संरक्षण क्षेत्र व्यवस्थापन परिषद, संरक्षण क्षेत्र व्यवस्थापन समिति, मध्यवर्ती क्षेत्र वा संरक्षण क्षेत्र उपभोक्ता समिति, सामुदायिक वन उपभोक्ता समूह र अन्य वन उपभोक्ता समूहले आवश्यक रकम व्यवस्था गर्न सक्नेछन्। यहाँ चाहिँ बाटो खुला गरिदियो। कम्युनिटी बेस्ड फरेस्ट म्यानेजमेन्टका समितिहरूले राहत उपलब्ध गराउने बाटो छ। यहाँ विवरण उपलब्ध गराउने। दफा 6 बमोजिम राहत रकम वितरण गरिसकेपछि राष्ट्रिय निकुञ्ज आरक्ष वा संरक्षण क्षेत्रको कार्यालय वा डिभिजन वन कार्यालयले सोको विवरण मासिक रूपमा विभाग, प्रदेशको वन सम्बन्धी विषय हेर्ने मन्त्रालय, प्रदेश वन निर्देशनालय, सम्बन्धित जिल्ला प्रशासन कार्यालय र सम्बन्धित स्थानीय तहलाई पठाउनु पर्नेछ। उपदफा 1 बमोजिम प्राप्त भएको विवरण विभागले त्रैमासिक रूपमा मन्त्रालयमा पठाउनु पर्नेछ। वन्यजन्तुबाट क्षति भएको क्षति र राहत रकम वितरणको विवरणलाई मन्त्रालय, विभाग, प्रदेशको वन सम्बन्धी विषय हेर्ने मन्त्रालय, राष्ट्रिय निकुञ्ज आरक्ष वा संरक्षण क्षेत्रको कार्यालय र डिभिजन वन कार्यालयले वार्षिक प्रतिवेदनमा समावेश गरी वेबसाइटमा राख्नुपर्नेछ। अब अनुगमन गर्ने कसले गर्छ भन्ने विषयमा यो विषयबाट पनि आउन सक्छ। विभाग तथा प्रदेश वन निर्देशनालयले आफ्नो क्षेत्रभित्र वितरण भएको राहत पाउने व्यक्तिमध्ये कम्तीमा 10% व्यक्तिसँग प्रत्यक्ष रूपमा भेटी राहत पाए नपाएको सम्बन्धमा तथा राहत पाउने प्रक्रियाको सहजताको सम्बन्धमा अनुगमन गरी वार्षिक रूपमा मन्त्रालय तथा प्रदेशको वन सम्बन्धी विषय हेर्ने मन्त्रालयमा प्रतिवेदन पेश गर्नुपर्नेछ। कति प्रतिशतलाई प्रत्यक्ष भेटी भनेर प्रश्न आउन सक्छ, 10%लाई हो यसको सही उत्तर। र सो प्रतिवेदनमा उल्लेखित विवरण विभाग, प्रदेशको वन सम्बन्धी विषय हेर्ने मन्त्रालय र मन्त्रालयले आफ्नो वार्षिक प्रतिवेदनमा समावेश गरी वेबसाइटमा प्रकाशन गर्नुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि पीडितले राहत रकम पाए नपाएको सम्बन्धमा, राहत पाउने प्रक्रियाको सहजताको सम्बन्धमा मन्त्रालय र सम्बन्धित प्रदेशको वन सम्बन्धी विषय हेर्ने मन्त्रालयले समेत अनुगमनको व्यवस्था मिलाउन सक्नेछन्। राहत रकम र सहयोगमा चाहिँ मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, संरक्षण क्षेत्र व्यवस्थापन समिति, संरक्षण क्षेत्र व्यवस्थापन परिषद, मध्यवर्ती क्षेत्र उपभोक्ता समिति, संरक्षण क्षेत्र उपभोक्ता समिति, मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, संरक्षण क्षेत्र सामुदायिक वन उपभोक्ता समूह, सामुदायिक वन उपभोक्ता समूह वा अन्य वन उपभोक्ता समूहले ओभरअल रूपमा चाहिँ यो CBFM भन्यो, कम्युनिटी बेस्ड फरेस्ट म्यानेजमेन्ट, समुदायमा आधारित वन व्यवस्थापन समूहले योजना वा कार्ययोजना कार्यान्वयन गरी आर्जन गरेको आन्तरिक आम्दानी रकमको कम्तीमा 5% रकम वन्यजन्तुबाट हुने क्षतिको राहतको लागि छुट्याउनु पर्नेछ। अब यहाँ क्लियर रूपमा लेखिदियो कति प्रतिशत रकम चाहिँ वन्यजन्तुको राहतको लागि छुट्याउनु पर्नेछ भनेर आयो भने कम्तीमा 5%। उपदफा 1 बमोजिमका समिति, परिषद वा समूहले अनुसूची 2 मा उल्लेख नभएका वन्यजन्तुबाट भएको क्षतिको राहत रकम उपलब्ध गराउन सक्नेछ। यसरी राहत रकम उपलब्ध गराउँदा आफ्नै स्रोत वा अन्य स्रोतबाट प्राप्त भएको रकमबाट उपलब्ध गराउनु पर्नेछ। उपदफा 2 बमोजिम उपलब्ध गराइएको राहतको विवरण सम्बन्धित राष्ट्रिय निकुञ्ज आरक्ष वा संरक्षण क्षेत्रको कार्यालय वा डिभिजन वन कार्यालय र स्थानीय तहमा त्रैमासिक रूपमा पेश गर्नुपर्नेछ। उनीहरूलाई नै अलि बढी जिम्मेवार बनायो। वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका 2079 चाहिँ खारेज गरिएको छ। अब आउन सक्ने प्रश्न भनेको यहाँ चाहिँ अनुसूचीबाट हो, एउटा रकम कति भनेर आउन सक्छ। अब अर्को वन्यजन्तु कति प्रकारका वन्यजन्तुबाट राहत वितरण गर्न सकिन्छ, गर्ने व्यवस्था छ भनेर आयो भने 16 प्रकारका। अहिले बाँदरलाई पनि थपिएको छ, पहिला 14 थियो। अब कुन कुनबाट पाउने नपाउने हामी हेरौँ। मानवीय क्षति हामीले हेऱ्यौँ भने मानवीय क्षतिलाई 3 भागमा बाँडिएको छ। टोटल क्षति कति छ? मानवीय 1, पशुधन 2, भण्डारण गरेको अन्न क्षति 3, घरगोठ क्षति 4, बाली क्षति 5, माछा क्षति 6 र कुखुरा क्षति 7 प्रकारका क्षति छन्। मानवीय क्षतिलाई 3 भागमा बाँडिएको छ। यहाँ हामीले हेऱ्यौँ भने मानवीय क्षति सबैले पाउँछन्। जुन जनावरले क्षति गर्यो भने पनि मानवीय क्षतिलाई राहत पाउने व्यवस्था छ भने चाहिँ अरूको चाहिँ कुनैले पाउने कुनैले नपाउने छ। जस्तै उदाहरणको लागि हामीले हेऱ्यौँ भने हात्तीले पशुधन क्षति गर्यो भने नपाउने, अनि कुखुरा क्षति गर्यो भने नपाउने, माछा क्षति गर्यो भने नपाउने। साधारणतः यस्तो क्षति उसले गर्दैन भन्ने मान्यताले हो। कुन क्षति कति प्रकारको जनावरले पाउने, अब यहाँबाट चाहिँ राम्रोसँग हेर्नुहोला, यसबाट प्रश्न आउन सक्छ। अब कुन कुन कागजात चाहिन्छ भन्ने छ। अब हामीले यहाँ सिधै आउन सक्ने प्रश्न भनेको के हो भने प्रहरी प्रतिवेदन, जस्तै पोस्टमार्टम रिपोर्ट, प्रहरी प्रतिवेदन नभई नहुने चाहिँ मानवीय क्षतिलाई हो। मानवीय क्षति पनि मृत्युको लागि। अब घाइतेको, त्यसपछि आएर सख्त घाइतेको, सामान्य घाइतेको पोस्टमार्टम गरिरहन पर्दैन, पोस्टमार्टम हुँदैन उनीहरूको, मृत्युको मात्रै हो। यी कुराहरूलाई अलिकति केलाएर हेरिदिनु होला। अब यिनै कुराहरूलाई केलाएर हामीले प्रश्न बनाएका छौँ 20-22 वटा, त्यो विषयमा हामी छलफल गर्छौँ। सर्वप्रथम कति सालमा वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका ल्याइएको थियो? 2066, 2069, 2072, कुनै पनि होइन। यसको सही उत्तर चाहिँ 2066 हो। दोस्रो पटक कति सालमा वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका ल्याइएको थियो? 2066, 2079, 69, 2072, कुनै पनि होइन। यसको सही उत्तर 2069 हो, 69। पछिल्लो समय भनेको लेटेस्ट कति सालमा वन्यजन्तुबाट भएको राहत वितरण निर्देशिका स्वीकृत भएको थियो, ल्याइएको थियो, कार्यान्वयनमा ल्याइएको थियो, यस्तै चाहिँ आउन सक्छ। 2066, 2069, 2072, 2080। यसको सही उत्तर 2080 हो। वन्यजन्तुबाट भएको राहत वितरण निर्देशिका 2080 कहिलेदेखि लागू भएको थियो? 2080 वैशाख 1 देखि, 2080 वैशाख जेठदेखि, 2080 साउन 1 देखि, 2080 असोज 1 देखि। यसको सही उत्तर 2080 साउन 1 देखि हो। यो निर्देशिकामा नै स्पष्टसँग लेखेको छ, 2080 साउन 1 देखि प्रारम्भ हुनेछ भनेर प्रारम्भ भइसकेको छ। कतिवटा जनावरहरूले क्षति गरेमा राहत पाउने व्यवस्था छ? 8, 9, 16, 14। यसको सही उत्तर 16 हो। कति प्रकारका क्षतिको राहत पाउने व्यवस्था छ? अब कतिवटा जनावरले भन्ने भयो एउटा, अर्को कति प्रकारका, अहिले हामीले गनेका थियौँ जनावर 16वटा र चाहिँ प्रकार 7वटा, 5, 6, 7, 8। यसको सही उत्तर 7वटा हो। मानवीय क्षतिलाई कति भागमा बाँडिएको छ? 1, 2, 3, 4। यसको सही उत्तर 3 हो। सामान्य घाइते, सख्त घाइते र मृत्यु। जम्मा 16 प्रकारका जनावरहरूले क्षति गरेमा राहत पाइनेमा कति प्रकारका जनावरहरूले मानवीय क्षति गरेमा राहत पाइने व्यवस्था छ? 16वटै। जुन जनावरले क्षति गरे पनि मानवीय क्षति गर्यो भने राहत पाइन्छ। जम्मा 16 प्रकारका जनावरहरूले क्षति गरेमा राहत पाइनेमा कति प्रकारका जनावरहरूले पशुधनको क्षति गरेमा राहत पाइने व्यवस्था छ? 5, 7, 8, 9। यसको सही उत्तर 9 हो। अब हामी थोरै म कसरी चाहिँ 9 हो भनेर चाहिँ हजुरहरूलाई देखाउँछु। अब हामी यहाँ पशुधनमा जाऊँ, यहाँ गनौँ।
पाउने? 1 2 3 4 5 6 7 8 9। यसरी चाहिँ कुन कुनले पाउने कुन कुनले नपाउने भनेर लेखेको छ। जस्तै बाँदरले पशुधन गर्दैन, पशुधनको क्षति गर्दैन भन्ने मान्यता हो। अजिङ्गरले गर्न सक्छ, त्यो भएर अजिङ्गरले चाहिँ गरेकोमा पाउने, बाँदरले गरेकोमा नपाउने भनेर यसरी छुट्याइएको हो। जम्मा 16 प्रकारका जनावरहरूले क्षति गरेमा राहत पाइनेमा कति प्रकारका जनावरहरूले भण्डारण गरेको अन्नको क्षति गरेमा राहत पाइने व्यवस्था छ? यसको सही उत्तर 1 हो, हात्तीले मात्रै हो। जस्तै अजिङ्गरले भण्डारण गरेको अन्नको क्षति गर्दैन, नीलगाईले गर्दैन, बाँदरले गर्न सक्छ, तर निर्देशिकाले बाँदरलाई पनि त्यस्तो दिएको छैन। भण्डारण गरेको क्षतिको चाहिँ भण्डारण गरेको अन्नबालीको क्षति चाहिँ हात्तीले गर्यो भने मात्रै त्यसको राहत पाइन्छ। यसलाई यसरी केलाएर हेर्नु होला, अहिले मैले हेरे जसरी। जम्मा 16 प्रकारका जनावरहरूले क्षति गरेमा राहत पाइनेमा कति प्रकारका जनावरहरूले घरगोठको क्षति गरेमा राहत पाइने व्यवस्था छ? एक प्रकारको हात्तीले, अरूले गर्दैन भन्ने मान्यता हो, न साधारणतया गर्दैन पनि। जम्मा 16 प्रकारका जनावरहरूले क्षति गरेमा राहत पाइनेमा कति प्रकारका जनावरहरूले बालीको क्षति गरेमा राहत पाइने व्यवस्था छ? अहिले जसरी नै हामीले गन्दाखेरि यसको नि 7 हुन्छ सही उत्तर। कस्तो प्रकारको गनम है त यसको बालीको पनि, अन्न बालीको बाली क्षति 1 2 3 4 5 6 7, यसको सही उत्तर 7 नै हो। कस्तो प्रकारको क्षतिको राहत लिनको लागि मृत्यु दर्ताको प्रमाणपत्र आवश्यक हुन्छ? यसको सही उत्तर मृत्यु नै हो र सजिलो पनि हो। यस्तो प्रश्न पनि आउन सक्छ, कहिलेकाहीँ मान्छे झुकिन पनि सक्छ। सामान्य घाइते, सख्त घाइते, मृत्यु, पशुधनको क्षति, यसको सही उत्तर चाहिँ मृत्यु हो। कहिलेकाहीँ झुकिएर हामी चाहिँ पशुधनको क्षति पनि चाहिँ लगाइदिन सकिन्छ, किनभने पशुको नि मृत्यु भएको हुनसक्छ भनेर, तर त्यो होइन। यसको सही उत्तर मानवीय मृत्यु मात्रै हो। कस्तो प्रकारको क्षतिको राहत लिनको लागि प्रहरी प्रतिवेदनको आवश्यकता पर्दछ? साधारणतया अहिले पशुधनको क्षति हुँदाखेरि नि प्रहरी प्रतिवेदन आउने गरेको छ, सबै ठाउँमा आउँदैन, कतिपय ठाउँमा, तर त्यो अत्यावश्यक होइन। अब प्रहरी प्रतिवेदन हुनु भनेको राम्रो कुरा हो। राहत दिँदाखेरि चाहिँ प्रहरीले प्रतिवेदनै दिएको भएपछि विश्वास गर्न सजिलो हुन्छ। तर मृत्युको केसमा चाहिँ, मानवीय मृत्युको केसमा चाहिँ प्रहरी प्रतिवेदन नभई हुँदैन। अरू केसमा चाहिँ प्रहरी प्रतिवेदनको आवश्यकता पर्दैन, अत्यावश्यकता पर्दैन, नभई नहुने अवस्था हुँदैन। कस्तो प्रकारको क्षतिको राहत लिनको लागि नाता प्रमाणितको आवश्यकता पर्छ? सामान्य घाइते, गम्भीर घाइते, मृत्यु, ख र ग दुवै। यसको सही उत्तर चाहिँ ख र ग दुवै हो। एकदम गम्भीर घाइते भयो र मृत्यु भयो भने चाहिँ त्यस्तो चाहिँ क्षतिको राहत लिनको लागि नाता प्रमाणितको आवश्यकता पर्दछ। उल्लेखित 16 प्रकारका जनावरहरूबाट सामान्य घाइते भएको व्यक्तिले बढीमा कति रकम क्षतिपूर्ति पाउने व्यवस्था छ? बढीमा चाहिँ उसले 20,000 रुपियाँ पाउने व्यवस्था छ। 20,000, 30,000, 50,000, 1 लाख, सही उत्तर 20,000 हो। उल्लेखित 16 प्रकारका जनावरहरूबाट सख्त घाइते भएको व्यक्तिले बढीमा कति रकम क्षतिपूर्ति पाउने व्यवस्था छ? 20,000, 50,000, 1 लाख, 2 लाख। यसको सही उत्तर 2 लाख हो। तर त्यसमा थप व्याख्या छ। यसमा चाहिँ विभिन्न प्रकारले प्रश्नहरू आउन सक्छ। यसरी सोझै सोध्यो भने चाहिँ 2 लाखै हो। अब यसमा पनि इमर्जेन्सीमा जुनसुकै हस्पिटलको, फेरि त्यसपछि सरकारी हस्पिटलको उपचार, अनि जीविकोपार्जनलाई लिइने व्यवस्था अङ्गभङ्ग भएमा ती व्यवस्थाहरू एकचोटि निर्देशिकामा नै राम्रोसँग हेर्नुहोला। उल्लेखित 16 प्रकारका जनावरहरूबाट मृत्यु भएको व्यक्तिका परिवारले कति रकम क्षतिपूर्तिको रूपमा पाउने व्यवस्था छ? 1 लाख, 3 लाख, 5 लाख, 10 लाख। अब यो चाहिँ बढाउँदै बढाउँदै अहिले 10 लाख छ। यो चाहिँ अब 10 लाख रुपियाँ पायो भने केही न केही उसलाई क्षतिपूर्ति हुने व्यवस्था छ। अब हामी यस एकचोटि यहीँ नै हेरौँ कति रकम कहाँ पाउने भन्ने। कति रकम कहाँ पाउने भन्ने चाहिँ यो नियमावलीको यो निर्देशिकाको 4 नम्बर बुँदामा छ, दफामा। सामान्य घाइतेको 20,000, बढी 2 लाख, यसको तरको यसको व्याख्याहरू हेर्नुहोस्। अनि अङ्गभङ्ग भई जीविकोपार्जनको लागि चाहिँ 5 लाख रुपियाँ, मृत्यु भएमा राहत रकम 10 लाख रुपियाँ, यस्तो चाहिँ व्यवस्था छ यहाँ। सोही कारणले 35 दिनभित्र मृत्यु भएको हुन पर्यो। फेरि अहिले चाहिँ जब वन्यजन्तुले आक्रमण गरेको छ अनि 3-4 वर्षपछि मृत्यु भयो भने फेरि चाहिँ मलाई चाहिँ हामीलाई चाहिँ यसरी चाहिँ वन्यजन्तुले आक्रमण गरेर चाहिँ 10 लाख रुपियाँ राहत पाउनु पर्यो भनेर पाइँदैन। उल्लेखित जनावरहरूबाट भैँसी वा राँगो वा गोरु वा उन्नत जातको गाई वा घरपालुवा चौरी वा घोडा वा खच्चड मृत्यु भएमा कति राहत रकम पाउने व्यवस्था छ? यसको सही उत्तर हो 60,000। अप्सनमा 10,000, 30,000, 60,000, 1 लाख। यसको सही उत्तर 60,000 हो। उल्लेखित जनावरहरूबाट भनेको 16वटा जनावरहरूबाट भैँसी वा राँगो वा गोरु वा उन्नत जातको गाई वा घरपालुवा चौरी वा घोडा वा खच्चड बाहेक अन्य घरपालुवा जनावरहरूको मृत्यु भएमा कति राहत रकम पाउने व्यवस्था छ? 10,000, 30,000, 50,000, 1 लाख। यसको सही उत्तर हो 10,000। उल्लेखित जनावरहरूबाट घरगोठको क्षति भएमा बढीमा कति राहत रकम पाउने व्यवस्था छ? यसको सही उत्तर हो 20,000, 20,000, 30,000, 50,000, 1 लाख। घरगोठको क्षति हामी हेरौँ। घरगोठको क्षति भएमा मूल्याङ्कनको आधारमा बढीमा 20,000, बढीमा 20,000 है, यो सबै बढीमा हो। मूल्याङ्कन कम भयो भने यहाँ बढीमा पनि छ, मूल्याङ्कन कम भयो भने फेरि त्यति नै पैसा चाहिँ नपाइन सक्छ। उल्लेखित जनावरहरूबाट अन्नको क्षति भएमा बढीमा कति राहत रकम पाउने व्यवस्था छ? 10,000, 30,000, 50,000, 1 लाख। अन्नबालीको क्षति भएमा चाहिँ 10,000 पाउने व्यवस्था हो। हामी फेरि एकचोटि यहाँ अन्नको क्षति भएमा मूल्याङ्कनको आधारमा बढीमा 10,000 रुपियाँसम्म भन्ने छ। अब यसरी वन्यजन्तुबाट क्षति भएको अवस्थामा चाहिँ कति राहत पाउने, कसरी राहत पाउने, कहिले पाउने भन्ने जस्ता विषयमा चाहिँ यो निर्देशिकामा स्पष्ट रूपमा लेखिएको छ। यसै विषयमा चाहिँ राम्रोसँग हेर्नुहोला, राम्रोसँग पढ्नुहोला। अरू यस्तै भिडियोहरूको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला।